हेलो एभ्रिवान, किन जनता भेडा भइरह? जनता किन भेडा भएमा? तिमीहरूलाई काम छैन साला झोले पोले खोलेहरू साला तिमीहरू जुलुसमा गएर मजी दुनियाँको गाडी जलाउने, दुनियाँको मजी गरी खाने भाँडो फुटाइदिने, दुनियाँको सब्जी फ्यालिदिने। त मादरचोद प्रचण्ड र केपीले गर्नु खोजेको चाहिँ के हो मा चिक्ने भन् मलाई। मजी अति रिस उठ्न थालिसक्यो मलाई। त रन्डीको बानहरूको कारणले गर्दाखेरि मुजी हामी विदेश जानु परेको छ। म विदेश जाँदैछु रन्डीको बान, तेरो कारणले गर्दाखेरि हो। खोइ मुजी म बस्छु नेपालमा, रोजगार खोइ मुजी दिनदिनै मुजी भौतारेर हिँड्नुपर्ने हामी मुजी तिमीहरूको कारणले गर्दाखेरि। तिमीहरू सिंहासनमा बसेर मुजी दुईजना मुजी ब्याटल गर्दै बस्ने, जोक सुनाउँदै बस्ने, चुट्किला हान्दै बस्ने, तिमीहरूले देश चाहिँ नबनाउने मुजी जनतालाई जताबाट पनि जनतालाई नै मुला, जनतालाई नै मुला, तिमीहरू के जनतालाई नै मुर्गा बनाइदिने मुला, यताउता जता गए पनि जनतालाई मुर्गा बनाइदिने। कसम भने यार मा कसम भने म अब यस्तो हुन्छ नि, जनतालाई अति भइसक्यो क्या, रिस उठिसक्यो, अब दिमागै ब्ल्याङ्क भइसकेपछि के हुन्छ सोचे होलास् नि। ल ठिक छ, मलाई मर्नुसँग डर छैन, एक दिन मर्नुपर्छ, मर्दिने हो होइन, मर्नुसँग मलाई कुनै मतलब छैन नि। तर मर्नुभन्दा अगाडि नि मेन मेन मान्छेलाई मारिदिने हो, समाउने हो, यस्तो हानेर मारिदिने हो, पाँचजनालाई फाँटिदिने हो अनि मरिदिने हो, मर्ने हो। पाँचजना मारिसकेपछि म आफै मर्छु, बुझिस्, म आफै मर्छु माछी, पाँचजना माऱ्यो भने म आफै मर्छु। रन्डीको भान मलाई यतिसम्म रिस उठ्न थालिसक्यो। तिमीहरू नेपाल बन्द गर्छस् मलाई, हामी काम गर्नु मान्छेलाई हामीलाई मुला छेक्ने ठेक्ने मुला दुनियाँ गर्ने, तिमीहरू मुला हामी काम गरेर खाने मान्छेलाई रोक्ने, तिमीहरूले रोक्ने हो म चाहिँ काम गरेर खान दिनु परेन मान्छेलाई। जनता कसरी बाँच्ने? एउटा यो जनता बाँच्ने आधार पनि छैन क्या हाम्रो नेपालमा, खास गरी भन्नुपर्दाखेरि होइन। यो कुराहरूले अति नै हुन्छ नि, एउटा डिप्रेसनमा नै पुर्याउँछ क्या कसम भने गाइज होइन। नबोलौँ भन्छु होइन, नबोलौँ, चुप लाएर बसौँ भन्छु होइन, सबै चर्ती कलाहरू हेरिरहेको हुन्छ। अनि त्यो कुराले गर्दाखेरि धेरै अति नै स्टेसनमा नै पुर्याउँछ गाइज होइन, हुन्छ नि। सो विदेश किन जान्छ त युवाहरू? सबै त्यही प्रचण्ड र केपीकै कारणले हो नि। भएकोलाई त बनाउनु सकेको छैन, यिनीहरूले राम्रो बनाउँछ र गर्छ भनेर के सोध्छ? 75 76मा रेल ल्याउँछु, खोइ ल्यायो रेल, रेल खोइ त्यो जनकपुरमा त्यो इन्डियाको त्यो रेल लिएर त्यो नागाको रेल ठड्याएर देखाएर हुन्छ? जुन ठाउँमा गाडी पुग्दैन त्यो ठाउँमा रेल हुनु पर्यो क्या। रेल भनेको पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर पुग्नु पर्यो, त्यसलाई भनिन्छ रेल। खोइ पानी जहाज, नेपालको झन्डा फरर गरेर हिँडेको खोइ त, हेर्दैछौँ त हामीले, खोइ त हेरे हेरेकै हामी चाहिँ हेरे हेरेकै बस्ने। हँ, हाम्रो काम चाहिँ हेरे हेरेकै गर्ने, तिम्रो तमासा देखाउने, हामी हेर्ने होइन त। जनताको काम त्यही हो। भोट कसैले पनि नहाल्नु, भोट हाल्दै नहाल्नु, भोट माग्नु आइज खोडा भेट्छस्, भोट माग्नु आइज गाउँ गाउँ आइज। रन्डी यस्तो भइरहेछ कसम क्या। हाम्रो नेपालमा पाकेको अर्ग्यानिक रक्सीहरू हुन्छ नि, सबै फ्याँकिदिरहेको देखिन्छ क्या, फ्याँकिरहेको हुन्छ क्या, फ्याँकिदिरहेको हुन्छ कपीहरूले क्या। म चाहिँ विदेशी रक्सी चाहिँ, म चाहिँ विदेशी ब्रान्डको रक्सी चाहिँ पुरा सजाएर राखिदिनु पर्ने रे रन्डीको बानहरूलाई। म चाहिँ आफ्नो देशमा उत्पादन भएको चिजलाई चाहिँ होइन फ्याँकिदिने रे क्या, अझ फ्याँकिदिने रे म चाहिँ। अनि कहाँबाट हुन्छ रोजगार? एउटा मलाई जाबो एउटा दिनभरि काम गरेर बेलुका मलाई एक चुरोट खानुलाई गाँजा खाने मान्छेलाई समाउने, बोराको बोरा प्याकिङ गरेर काठमाडौँ छिर्दा उता खोइ समा म चाहिँ खोइ समा, समाउनु पऱ्यो नि, सक्छ समाउनलाई। गाँठ हुनेलाई मात्रै म चाहिँ कानुन, हामीलाई चाहिँ छैन कानुन होइन, हामीलाई मात्रै कानुन, गाँठ हुनेहरूलाई चाहिँ कानुनै छैन।
हेरिरहेको छु सरकारको चर्ती कला। कुन दिन मेरो माइन्ड एकदम अर्कै ठाउँमा पुग्छ त्यतिखेर म देखाइदिन्छु, मरिदिन्छु म, मतलब छैन मलाई, तर म मारेर मात्रै मर्ने हो। मेन मान्छेलाई मारिदिने हो, चार पाँचजना चाहिँ कसम भने खुकुरीले फाँडिदिने हो, अनि म आनन्दले मरिदिने हो, आफैले हानेर मरिदिने, मलाई मतलब छैन। नत्र यो सब भनेको सरकारले किन गरिरहेछ? डिप्रेसनमा भइसक्यो मान्छेहरू। अब मलाई डिप्रेसन, म आफै डिप्रेसनमा गइसकेँ यार, अर्को के कुरा गर्नु। मान्छेहरू कति त खानु नपाएर बसिरहेछ होला, कसैको के छैन। खोइ त्यो सरकारले सोच्या माया, सरकारले सोच्या खोइ मुजी गर्नु सक्छस्, यी सोच्दै बस्छस् त मुजी सर तमासा देखाउने। तिमीहरू मुला केपी र प्रचण्डले मुला तिमीहरू अहिले जब चुनाव आउन आँट्यो ल हेर त, ऊ जनतालाई माया पाएको कस्तो भ्रम छरिदिरहेको, कस्तो राजनीति। पोलिटिसियन फक अफ पोलिटिसियन माया, पोलिटिसियन गर्ने तिमीहरू मुजी देश बनाउनु कता कता पोलिटिसियन गरेर बस्ने। के हो पोलिटिसियन भने मुजी? बकवास गरेर बस्ने हो पोलिटिसियन भने मुजी। देश बनाउने हो, देश डेभलप गर्ने हो मुजी, देशलाई उज्यालो बनाउने हो मुजी। बनाउनु सक्छस्? छ दम, गाँडमा दम छ मुजी। सरकार छक्का हो त मुजी, म त भनिदिन्छु छक्का सरकार हो मुजी, केही गर्नै सक्दैन मान्छे छक्का रन्डी। विदेश जाँदैछु मुजी, तिमीहरूकै कारणले जानु परेको छ मुजी। नेपालमा खोइ मुजी भुत्रा खोइ मुजी रोजगार यत्रो छ मुजी रोजगार नेपालमा बस्नलाई मुजी, खोइ तिमीहरूले गर्दा रोजगार मुजी। एउटा मलाई एउटा काम गर्नु पऱ्यो भने सोर्स चाहिन्छ सब मुजी, नत्र भने काम गर्नु पाइँदैन रन्डीको बात तिमीहरूकै कारणले। हेर मान्छेलाई चित्त नबुझेको कुरो भन्न जसलाई पनि पाउँछ, जसले पनि पाउँछ, भन्न सक्छ, लाइभ आएर भन्न सक्छ क्या, जसलाई पनि पच्छ क्या, जसलाई पनि रिस उठ्छ, जसलाई पनि हुन्छ, जसलाई पनि देशको माया हुन्छ क्या, देशको चिन्ता हुन्छ क्या। तिमीहरूले हामीलाई बनाइदिनु परेको छैन, तिमीहरू आफैले देशलाई चाहिँ बनाएन, हामीलाई बनाउने होइन, जनतालाई बनाउनु पर्दैन, जनता आफ्नो आफ्नो ठाउँमा छ, देश चाहिँ बना, देश देश जनतालाई बनाउने होइन, जनतालाई बनाउनु पर्दैन देशलाई। तिमीहरूले त्यही भएर के भन्नु तिमीहरूलाई, छक्का भन्छु, कुकुर भन्छु, सडक छाप भन्छु। ल के गर्ने, गोली ठोक्ने, गोली ठोक्ने। मलाई रिस उठ्यो, मलाई चित्त बुझेन, मैले भनिदिएँ यो कुरा, ल मलाई के गर्ने गर भनिदिएँ मैले, ल भनिदिएँ के भयो बाल भयो। गाँजा मुजी नेपालमा मुजी इलिगल गर्ने मुजी लिगल हुनुपर्छ मुजी गाँजा। मान्छे मारेर मुजी, मान्छे मारेर मुजी फाँडी हालिन्छ, मान्छे मार्ने मान्छेहरूलाई हतियारहरूलाई समाउँदैन मुजी, त्यत्रो त्यत्रो मुजी सुन सुन मुजी त्यत्रो त्यत्रो छिर्छ, गाँजा छिर्छ मुजी, खोइ समात्यो म त्यस्तो मान्छेलाई समाउने हो नि मुजी। हामी खाने मान्छेलाई घन्टा समाउने मुजी, यी समामा मुजी नेपाल सरकार मादरचोद।